यहाँ हाम्रो चाहिँ खानेपानी मुहानमै सुकिसक्यो। यो चाहिँ हाम्रो खानेपानीको मुहान।
झार पुरा पलाएको।
Hello guys, welcome back to my channel. गाउँले जीवनको न्यू डे न्यू ब्लगमा स्वागत छ। अहिले चाहिँ समय दिनको 1 बजिसकेको छ। अन्त घाम चाहिँ मर्ने खालके लागिरहेको छ हो। अन्त यहाँ हाम्रो चाहिँ खानेपानी मुहानमै सुकिसकेको जस्तो भइरहेको छ र चाहिँ अब जानुपर्ने छ बनाउनु हो सबैजना। अन्त ट्याङ्कीहरू पनि फेर्नुपर्ने छ, ट्याङ्कीहरू पनि पुरानो भएर मकेर पानी राम्रोसँगले आएकै छैन घरमा हो।
ल आउनु, हामी पर बाँस काटेर आँखाले
त्यो खन्ती बोक्नु होला। ए पाइप कुन चाहिँ लाने? लाबर
त्यो लाबरहरू पनि बोक्नुपर्ने हो साँच्ची।
यो पस्छ, त्यो अर्को होस् न। यो सानो सानो ठिकै हुन्छ यो। हुन्छ
लु अब चाहिँ हामी सामानहरू बोकेर हो
हुनु भन्ने बोकिराख्नु हुन्छ, उयो पनि छ।
जानु आँटेको।
ओ पाइप भोटे खालको
ए दिनहरू हेर्नुहोस् त।
यो अर्को पनि बोकिराख्नु, यो खालको लाबर कहाँ
जानु। साहिल भाइ पनि आइरहेको छ। खोला जानु भन्दैछ साहिल भाइले चाहिँ। फेरि कहाँ जानु खोला चाहिँ?
राममा
हिजो पनि गएर आएको।
के डढायो?
के डढायो है त्यहाँ? ए हिजोदेखिको त्यहाँनिर खेतमा उयो सिरु डढाएको डढाएकै छ। तँ जाने कि नजाने?
अर्को
फुटेको छ नि सबै, बिचबिचबाट उयस आउँछ, पानीहरू चुन्छ।
काट्ने
पर लगेर काट्दा हुँदैन?
पर लगेर काट्नु।
सिन्जा काट्नु पनि बाङ्गो नै बाङ्गो भएको छ।
मैले बाँस ल्याउँदा गर्छ त्यतिखेर काट्नु।
दुईजना गएर बाँस निकाल्दै गर न, हामी आइहाल्छ।
जाउँ त्यसो भए साहिल भाइ।
हजुर,
जाउँ।
कति आँखा ल्याउनु छ? 3 आँखा 4 आँखा?
दुई दुई एक आँखा मुनि बिचमा अन्त तल।
गाडीले पनि त निकाल्नु पऱ्यो। गाड्ने भएको राखेर ल्याउनु नि। यतिको लामो काट्नु नि। नफुटेको होइन बाँस फेरि, नफुटेको।
हुन्छ।
साहिललाई याद छ बाँस कहाँ छ?
भालु बाँस हौ, त्यो सिधा मुहान माथि हौ।
तोलुङ बनाउने बाँस होइन,
छिपेको ल, पल्ली लगाएको।
लु अब चाहिँ हामी पानी बनाउनु लागेको हो। गएर पहिला त्यो ट्याङ्कीको लागि चाहिँ बाँस काट्नुपर्ने छ। अन्त दिवस र पापा चाहिँ अब घरबाट के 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 हात हतियार लिएर आउँछ। मैले चाहिँ आरी बोकिरहेको छु। ए यो चाहिँ हाम्रो खानेपानीको मुहान हो।
झार पुरा पलाएको।
ए यस्तो छ। साहिलले झारो खल्दैछ, यहाँ सफा गर्दैछ। पुरा घाँसहरू उम्रेको थियो नि त यहाँतिर।
लामो भएन यो।
त्यही त अब यसलाई उयो गर्नुपर्छ टुक्राएर।
होइन, गेर्नुपर्छ।
ए हामीले पानी जम्मिने बाँसको ट्याङ्की बनाउनुको लागि चाहिँ ल्याइरहेको छु म।
म टिप्पा प्यारै।
पानी चाहिँ छनु चाहिँ यत्रो छ हो, तर यो के भन्छ यो नालीबाट गएर यहाँनिर यो बाँसको ट्याङ्की चाहिँ फुटेको छ नि त पुरानो भएर क्या, मक्केर फुटेर।
ढुङ्गा निकाल्नु
अन्त पानी राम्रोसँगले यहाँ जम्मा नभएर चाहिँ अन्त उता पाइपमा पानी गएकै छैन।
अन्त
ए हेर्नु त, यो पाइप चाहिँ यता साइलहरूको पर जेठाबाङहरूको हो।
हो, यता गाड्नु डोलो परेको
यो चाहिँ यो नाली चाहिँ हाम्रो
यस्तै राख्नु,
उँभो चाहिँ पानी भर्ने, गाड्नु चाहिँ उता
ए यस्तो यता गर्नु।
गाड्ने मुनि होला हौ।
होइन, उता चुनेर छ नि त उँभो।
कहाँनिर चुने छ? खोइ ए अँ रहेछ त।
खै दिएछ त आउनुमा।
यसो बनाउनुपर्छ ल
अँ हो, यसो गाड्नु आरी खोइ।
नि,
आरी तिमीलाई देख्थेँ त मैले।
होइन? यसो गर्दा उयो हुँदैन।
के?
हो,
यहाँ यसलाई काट्नुपर्छ,
अँ
अँ
यसलाई काटेर चाहिँ त्यता गाड्नुहोस्। कता चुनाउँछ
त्यही त खतम बनायो नि हौ
यो निकालिदिनुहोस् न चुनाव।
खोइ उयो नालाको लागि।
यस्तो।
अँ
त्यही त यो पनि फेर्नु र।
त्यो त फेर्नु त फेरेको बेला खुला लाउनु।
लु अब दिवसलाई त्यो गर भन्ने ल। अब
खै दिएछ त?
यहाँ गाड्नु, यसकै ल्याएको भयो भने नि
कहाँ त्यो त अन्त यो त लामो छ नि त।
त्यो नभाँची उखाल्नुपर्छ ल, नाप्नुपर्छ कि।
यो त ढुङ्गाले नै गाडेको छ।
अँ यसकै नापमा है।
यता पनि भेट्दो रहेछ नि त बिचमा।
छिर्छ नि। यहाँ हेर त यत्रो पानी जाँदैछ नि त ऊ।
त्यो चिनो डल्लो चिनोहरू ल्यायो ओप्रा
छिन उहाँ छ। उम्बाउनु
छिनो कि उयो त्यो त माटो ल।
होइन, के भन्छ त्यो मलाई दिनु
छिनो पनि ल्याएको छ।
यस्तो खोल्ने हो, यस्तो खोल्ने।
ए
मलाई दिनु भएको छैन।
कहाँ छ?
ल
ऊ साहिल भाइले राखेको हौ।
अँ वहीँ माथिल्लो बाटोमै छ।
अब यत्तिकै ल्याउँदा भएन
अँ त्यत्तिकै हाइटमा। नाली पनि फेर्नु पर्ने रहेछ, के गर्ने नाली?
बनाउनु पर्छ नानी बनाउनु।
साहिल देखाइदियो त।
वहीँ छ त बुइमा पाइप छिन।
ए बाँगाहरूको पनि फेर्ने बेला भने बाँस त। यो ट्याङ्की चाहिँ लु बाँगा फेरिहाल्नुपर्छ है, यो बाँस पुरानो भइसकेको रहेछ हेर्नु त।
यहाँ यहाँ काट्नु माथि माइलो कति त्यहाँबाट ल्याइदिनु।
तर त्यो अलिक सानो रहेछ योभन्दा, यो चाहिँ अलिक ठुलो भयो नि त है। त्यो एउटा उयस के भन्छ नालीको लागि एउटा बाँस हेरिहाल्ने बेला भयो।
यस्तो चाहियो न।
बाँगा र आन्टी रिदिमा आउनुहुँदैछ।
सबै हातमा हल्लाउँदै आयो त के भयो हौ?
यहाँ त धेरै शीतल छ नि छनु त।
यो काम छैन भने त लु यहाँ बाँगाको पनि फेरिहाल्नु सबै। यो पक्का ल
बाँगाहरूको पनि फेर्ने बेला भएछ नि हौ।
फेर्ने बेला भएछ। ट्याङ्की
ट्याङ्की
माथि
ऊ माथि।
ल्याएन नि। खोइ कोन छ ट्याङ्की हेरेन त साथीले। म त खालि त्यो पार्कतिर गर्ने मात्रै
यो चाहिँ पाइप छिराउने दुलो बनाएको पापाले हो।
आमा त छैन, फुटेको छैन।
मकेको छ।
आमा चुलेको छैन।
बल्ल छ र यो बल्ल।
के भयो?
ए बल्ब जाने बनाएको त्यो चाहिँ।
म चाहिँ भनेको सामान भएको बेला बनाइहाल्नु भनेर नि।
ए पङ्खा पङ्खा मजाले भेटिहालेछ नि बाँगाहरूले त। सेवा आन्टी
आसेवारो सेवाने आदाङबा के छ हालखबर?
त्यहाँ पुलो
गरमले पर अर्ग्यानिक ऊ फ्यान चलाएर केही छैन। उल्टा भएछ।
नालालाई चाहिँ कहाँ राख्नु?
नाला उल्टा
नाला त उताबाट हाल्नु, यता राख्नु।
खत्तम बनाएको, ला।
अब यहीँबाट पाइप घुसार्नुपर्छ, उम्मैबाट आउट पास।
अनि त्यतै दाग लागेको थियो अनि खत्तम बनाएको।
खतम बनायो नि।
अँ मैले त
उखाले उखाले साइल आएर
अट्छ कि त यहाँ अट्छ, हामी यहीँ बनाएको।
त्यो त बल्ल जाने नि। खक्ख भएछ।
नाली राख्ने अर्कोपट्टि भएछ, पाइप राख्ने अर्कोपट्टि भएछ। काम बिग्रियो नि अब।
अब यहाँ चाहिँ जाली
सिपालु मिस्त्री
होइन त्यतै दाग लागेको थियो कि। म पनि त्यो हेरिनँ त फेरि। कसो कता नि आउट पास पनि त्यतै के गरेको
रड्डी भने अब के गर्नु अब?
अब अर्को फेरि ल्यायो
नल्याउनु यसलाई उयस गर्नु हो,
कि त्यसलाई खेडी लगाइदिनु बाबा। अब हो यसलाई अँ चिलाउने कोही आँखा
कसलाई? यसलाई अन्त यता माथि बनाउनु अर्को।
अँ त्यहाँ बनाउनु फेरि त्यो पाइप
फेल खाइहाल्यो नि। लु है हाम्रो पानीको मुहान चाहिँ धेरै सफा बनाइसकेको छौँ। यी झारहरू घाँसहरू उखाल पाखाल पारेर हो। नभए यहाँतिर घाँसै घाँस उम्रेको थियो। ए पानी चाहिँ छनु चाहिँ पुरै छ।
कुकुर पनि आएछ हलतिर बारे।
माथि नपुग्नु
अब माटो ल्याउनु पर्यो है।
माटो केमा भेट्ने बोरा ल्याएन
राम्रो त्यो माटो चाहिँ हाल्नु पायो भने चाहिँ राम्रो हुन्थ्यो यहाँ।
हान्नु गएको म
एकदम चाम्रो क्या हो।
यहीँ पाउँछ ताम्रामा।
लु अब चाहिँ बन्यो यो नालीहरू पनि फेरि म ट्याङ्की पनि फेराइ भयो।
पहिला त यसो लगेको थियो। यसो बाँस भिरबाट माथि माथि।
साइलको बनिएको त्यता
आरी आरी उयो छ।
पानी त र पनि ऊ जाँदैछ। ए हुन्छ हुन्छ।
आरी
टिप्पाको चप्पल।
पानी अब पर भिरमा खोल्दै खोल्दै जानुपर्छ है एकजना। यो पानी यता ब्लक भइरहेछ, चढ्दैन उकालो।
पाइपहरू पनि उतल्लो तल त उयस पो भएको छ त, झोलिएर के भएर त्यो ज्यादा भएको जस्तो भइरहेको छ तलतिर।
के भएको छ? झोलिएको छ? ओ जेठा भनेको जस्तो सुने त पर नि।
मोरबिदाङमा होला हौ, हो र हो। ए
सानो जोडी थिएन त हौ यहाँ त। आम्मामामा गफ्ने जोडी भएको
लु बन्यो है पानी आन्टी।
बन्यो बन्यो। अब कति वर्षको लागि बन्यो है, ढुक्क भयो नि।
हिजो बेलुका आएको नि म यहाँ पानी बनाउनु।
राति?
अँ अँधेरोमा।
ए उता आएन त अन्त?
कहाँ रात परिसकेको थियो यहाँ बाटोमा डर लागेर फेरि
कहिले हौ
आचै मै पुऱ्याइदिन्थेँ त नि।
हिजो बेलुका नि।
पानी बनाउनु आएको
हजुर पुऱ्याउनु होइन नि, साँपले उयो गर्छ नि र हौ।
ए
त्यो डर त कहाँ डर, त्यस्तो डर लागेको भूतको डर होइन हौ,
अन्त म त डर लाग्दैन पनि।
हो?
साँपको डर लागेको नि। चप्पलमा आएको हो, जुत्ता लाएर आएको भए चाहिँ त्यस्तो डर हुन्थेन। अस्ति हामी पहिला उयो दिवस र म त्यसरी बेलुका आउँदाखेरि साँप भेटेको थियौँ नि।